गोली खाने परिवारले न्याय पाएको छैन। घाइतेहरू अस्पतालमा छटपटाइरहेका छन्। सुशीलालाई चुनावको रट्टा लगाइरहनु परेको छ। कसरी गर्नुहुन्छ तपाईँ चुनाव? हिजो एमाले चुनावमा दर्ता गराए रे, हाम्रो सफलता भयो अरे। वाह, एमालेलाई त नेपाली जनताले लखेटिसक्यो, केपीलाई लखेटिसक्यो। जहाँ गयो त्यहाँ अवरोध हुन थाल्यो। ऊ आउँदैमा ऊ त चाहन्छ नि भारतले ल्याउँ। एउटा जेनजी भाइले भन्थ्यो क्या, एउटा मान्छे एमाले बन्छ, कम्युनिस्ट बन्छ, कम्युनिस्ट बनेर पनि त्यो एमाले जब बन्छ नि, त्यो फर्केर कहिले मान्छे बन्दैन। विश्वास छैन भने घरमा सुत्नुहोस्, एक्लै भए पनि हामी राजसंस्था फर्काएर देखाउँछौँ। त्यो मुटु डरो बनाएर डराउने देशद्रोहीहरूले, राष्ट्रघातीहरूले, भ्रष्टाचारीहरूले, हत्याराहरूले। हामीले डराउने होइन, हामी माटो बोकेको छौँ, के को डराउने? माटोभन्दा बलियो यो पृथ्वीमा अरू कुनै शक्ति छैन, चाहे त्यो अमेरिका होस्, चाइना होस् वा भारत होस्। यो देशको माटो भनेकै नेपाली जनता, शाही नेपाली सेना र यी सबैको नेतृत्व गर्ने राजा नै हो। हामी त्यो वकालत गर्दैछौँ। खड्काजी, वास्तवमा म गौरवमय राज संस्था भन्ने गर्छु, गौरवमय राज संस्था अनि यो पिसफुल रेभोल्युसन, गौरवमय क्रान्ति, यो मिलेको देखाएर निकै नै खुसी छु आज म। धेरै धेरै धन्यवाद पशुपतिजी। कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका मेरा अभिन्न मित्र साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी, गुरुवर्ग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका देशभक्त योद्धा साथीहरू, युवा देशभक्त युवा साथीहरू, देशभक्त पत्रकार मित्रहरू, एकचोटि फेरि स्वीकार दिनुहोस्, जय राष्ट्रवाद। न रुक्छ नेपाली, न फुट्छ नेपाली, न झुक्छ नेपाली। हामीलाई यो पदवी दिएको चाहिँ गोर्खा राज्यको शासकले काठमाडौँ उपत्यका विजय हासिल गरिसकेपछि आफ्नो साम्राज्य त्यागेर विशाल नेपाल बनाउने परिकल्पना बोकेर गोर्खा राज्य स्थापना गर्न सक्थ्यो त्यो सामन्ती राजाले। यदि यी कम्युनिस्ट नेताहरूले, यी देशद्रोही नेताहरूले जुन भण्डाफोर गर्ने एउटा दुष्प्रयास गरिरहेका छन् नि, उनले यो देशलाई नेपाल बनाए, या नेपाल नेवारहरूको अस्तित्वलाई स्वीकारे, नेमुनीबाट नेपाल बनाए, छुट्टै राज्यलाई आफ्नो नाम दिएर नेपाल एकीकरण अभियान सुरु गरे। योभन्दा त्याग र महानता विश्वमा अरू कुनै शासकले आजसम्म देखाएकै छैनन्। त्यसैले हिटलर भन्छ, मुसोलिनी भन्छ, होइन, विभिन्न शासकहरूको नाम लिन्छन्, तर वास्तविक शासक भनेको श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह थिए। हामी त्यो राजाको वंश नभएसम्म यो देश बाँच्दैन भनिरहेका छौँ। त्यसैले मलाई चाहिँ गर्व लाग्छ, तपाईँहरूलाई गर्व लाग्छ कि लाग्दैन? 2200-2400 राजाहरू पनि थिए नेपालमा। यथार्थमा उनीहरू राजा थिएनन्। के साथीहरू हुनुहुन्छ होला ठकुरीहरू, नरिसाइदिनु होला। राज्यलाई भाइ भाइमा भिन्न गराएर क्या जग्गा बाँडेर बाँड्दा बाँड्दै 2200-2400 राज्य भएको। त्योभन्दा पहिले नेपाल अहिलेको नेपालभन्दा धेरै विशाल राज्य थियो, इतिहासले पुष्टि गरेको कुरा हो यो। त्यसकारणले तिनीहरू राजा थिएनन्, उनीहरूलाई हाम्रो तराईतिर चाहिँ मुखिया भन्छन्। छोरा छोरामा राज्य विभाजन गर्थे। अहिले तपाईँ हामीले बुवा आमाको सम्पत्ति, मेरो दाइले 3 बिघा लियो, मैले 3 बिघा लिएँ जस्तै, तर एउटै राजा निस्क्यो जसले त्यो विभाजन भइरहेको सिङ्गो देश एक गर्ने अठोट लियो र ती पनि जेनजी नै थिए, श्रीपाँच बडा महाराज राजा। त्यसैले यो गौरवमय क्रान्ति, गौरवमय राज संस्थाको हामी वकालत गर्दैछौँ। होला पशुपति खड्काले के लिएर गर्छ, मरेको मरेछ 15 वर्षदेखि, खालि कतैबाट उठाएर खाला दायाँ बायाँ। गर्व लाग्छ मलाई यी मित्रहरूमाथि जसले यति लामो समय निरन्तरता दिनुभयो। यहाँलाई हामी एउटा विश्वास के दिलाउन चाहन्छु भने छातीमा हात राखेर पनि विश्वास गर्नुहोस् है, हाम्रो क्रान्तिले राज संस्था फर्किन्छ फर्किँदैन? फर्काउन सक्छौँ कि सक्दैनौँ? विश्वास छैन भने घरमा सुत्नुहोस्। एक्लै भए पनि हामी राज संस्था फर्काएर देखाउँछौँ। त्यो मुटु डरो बनाएर डराउने देशद्रोहीहरूले, राष्ट्रघातीहरूले, भ्रष्टाचारीहरूले, हत्याराहरूले हामीले डराउने होइन। हामी माटो बोकेको छौँ, के को डराउने? माटोभन्दा बलियो यो पृथ्वीमा अरू कुनै शक्ति छैन, चाहे त्यो अमेरिका होस्, चाइना होस् वा भारत होस्। यो देशको माटो भनेकै नेपाली जनता, शाही नेपाली सेना र यी सबैको नेतृत्व गर्ने राजा नै हो। हामी त्यो वकालत गर्दैछौँ। त्यसैले हाम्रो एउटा भाइ ज्ञानेन्द्र शाहीले पनि भन्थ्यो कि राजावादी भन्दाखेरि लाज मान्ने होइन, छाती उचो गरेर शिर ठाडो गरेर हिँड्नुहोस्। त्यो हामीले माटो बोकेका संस्थाको वकालत गर्दैछौँ। अघि नै स्वागतजीले नै भनिसक्नुभयो, कम्युनिस्टहरूको लागि पनि राजा नै असली कम्युनिस्ट थिए, त्यसैले यिनीहरूले षड्यन्त्र गरे। किनभने जुन नेताको नामबाट यिनीहरूले नेपालमा पार्टी खोले, त्यसका प्रमुख माओ सेतुङले नेपालका राजा महेन्द्र जतिको कम्युनिस्ट नेता नेपालमा अरू कोही छैन, उहाँसँग गएर सहकार्य गर्नुहोस् भनेर पठाइदिएको यही माधव नेपालहरू हो, यिनीहरूलाई नै पठाएको हो। मलाई त के लाग्छ भने यसपटक त नाङ्दैन, यो 82 साल हामी नाङ्न दिने छैनौँ। यो 82 साल हाम्रो अन्तिम बटम लाइनको रूपमा अगाडि बढाउने हो। हामी गरेर मरको अवस्थामा छौँ। जेनजी युवा साथीहरू तपाईँहरू यहाँ धेरै हुनुहुन्छ, तपाईँहरू बुझ्नुहोस् नबुझ्नुहोस्, पत्याउनुहोस् नपत्याउनुहोस्, अहिले राजावादी शक्ति तपाईँहरूको साथमा उभिएको थिएन भने यहाँ भएका साथीहरू पनि जेल हुन्थ्यो, अहिले हालिदिइसक्थ्यो यिनीहरूले। यसरी फोटोलाई हुन्छ नि क्लोज गरी गरी को को आन्दोलन गुरु गुरु सबलाई समातेछ, 1500 जनाभन्दा बढी समातिसकेको तथ्याङ्क मैले जानकारी पाएको छु। सयौंको सङ्ख्यामा पूर्वपक्षलाई जेल चलान भइसकेका छन्। गोली खाने परिवारले न्याय पाएको छैन, घाइतेहरू अस्पतालमा छटपटाइरहेका छन्। सुशीलालाई चुनावको रकम लगाइरहनु परेको छ। कसरी गर्नुहुन्छ तपाईँ चुनाव? हिजो एमाले चुनावमा दर्ता गराएर हाम्रो सफलता भयो अरे। वाह, एमालेलाई त नेपाली जनताले लखेटिसके, केपीलाई लखेटिसके, जहाँ गयो त्यहाँ अवरोध हुन थाल्यो। ऊ आउँदैमा ऊ त चाहन्छ नि भारतले ल्याउँ। एउटा जेनजी भाइले भन्थ्यो क्या, एउटा मान्छे एमाले बन्छ, कम्युनिस्ट बन्छ, कम्युनिस्ट बनेर पनि त्यो एमाले जब बन्छ नि त्यो फर्केर कहिले मान्छे बन्दैन। त्यो पार्टीले दर्ता गराउँदैन तपाईँको चुनाव सक्सेस हुन्छ त? अनि यो देशको बहुसङ्ख्यक नेपालीहरू जसले राजा खोजेको छ, त्यो मुद्दालाई तपाईँ एकजना मान्छेलाई बोलाएर वार्तामा बसेर हुन्छ? उसलाई त 3 वर्ष अगाडि हामीले यसले बनाएको राजावादी। यहाँ चुकिराख्नु भएको छ तपाईँ सुशीला आमा, तपाईँलाई गम्भीर ध्यान आकर्षण गराउँदछ। खेल खेलाची नलिए हुन्छ हाम्रो आन्दोलनलाई। नेपाली जनतामा गएर आफै गएर यसरी पब्लिक रिपोर्ट लिनुहोस्। 99% भन्दा बढी जनताले मलाई राजा चाहियो भनेन भने म आजबाट राजनीति छोडिदिन्छु, यो आन्दोलन छोडिदिन्छु। किनभने यो मनोज सापकोटाले बोलेको, वीर गोर्खाली मिडियाको सञ्चालकले बोलेको, 20 लाखभन्दा बढी जनतासँग प्रत्यक्ष कुरा गरेर त्यो तथ्याङ्क तपाईँलाई भन्दैछु। 50वटा जिल्लामा गएर मैले नेपाली जनताको कुरा बुझेको छु। अनि सङ्घीयता खारेजी कसरी तराईले मान्दैन? तराईवासी म हो, तपाईँहरू हो कि मलाई थाहा छैन। तराईको 8वटा जिल्लाको वडा वडामा गएर मैले बुझेको छु तराईका जनताहरूले सङ्घीयता खारेजीको पक्षमा छन्। 90% जनता त्यहाँ सङ्घीयता खारेजीको पक्षमा छन्। बहानाबाजी कुनै पनि हालतमा चल्दैन। अनि माटो बोकेर लडेका देशभक्तहरूलाई रोक्ने प्रयास नगर्नुहोस्। यसलाई हामी दुष्प्रयासको रूपमा लिन्छौँ र कठोर निर्णय गर्न बाध्य हुन्छौँ, किनभने यो अति भइसक्यो। यति सुनौलो अवसर थियो, यति राम्रो मौका थियो, रगतको आधारमा राजा राजगद्दीमा बस्न चाहनु भएन। अहिले तपाईँले त्यो 5 बुँदे सहमति गराउने 7 दललाई घोक्रो ठ्याक लगाएर सहमति ल्याउनुहोस् न। सडकमा हामी घोक्रो ठ्याक लाउँछौँ, सरकारमा तपाईँले घोक्रो ठ्याक लाउनुहोस्, राजालाई राजनीतिमा राख्नुहोस्। हामी आन्दोलन गर्दैनौँ, पटक पटक भनिरहेछौँ। हाम्रो कुरालाई व्यवस्था गर्ने तपाईँलाई के लाग्छ यो जेनजी पुस्ताहरूले मात्रै गरेको आन्दोलन थियो? यो 20औं वर्षदेखि हाम्रो लगानी छ नेपाललाई यसरी जगाउनको लागि, हरेक जेनजीहरूलाई देश के हो बुझाउनको लागि हामीले दिएको त्याग, तपस्या, बलिदान। तपाईँले ख्याल खेलाची लिएको चैत 15को घटनामा तपाईँले ख्याल खेलाची लिएको, अनि 2079 मङ्सिर 7 गते र 2081 फागुन 25 गते राजाको स्वागतमा आएका जनता तपाईँलाई ख्याल खेलाची लागिरहेछ। अवश्य विस्फोट हुन्छन् नेपाली जनता, किनभने अब नेपाली जनता रुक्दैनन्, पर्खिँदैनन्। केपी ओलीले 2053 साल असोज 4 गते नेपाली संसद मिलाए प्रधानमन्त्री शेरबहादुर देउवा थिए, दिल्लीमा गएर महाकाली बेचे जस्तो हुँदैन। अब त्यो दिइँदैन, तपाईँहरूलाई छोडिँदैन, मिनटमा कारवाही गर्छ नेपाली जनताले। हामी त्यहाँसम्म पुगिसकेका छौँ। तपाईँ सरकारमा कुर्सीमा बसेर त हल्लिनुहोस् कि सुशीलाजी, जनतासँग त हामी छौँ नि त। अनि केही राजनीति नबुझेका अबोध बालक बालिकाहरू जो जेनजीको नाममा सडकमा उफ्रिँदैछन्, जति चाँडो चेतना फैलिन्छ, जति चाँडो बुझ्छौ त्यति चाँडो राज संस्थामा फर्किहाल्छ। घर घरमा गएर थुतेर जेल हाल्छ तिमीहरूलाई। मिराजको हालत हेर्नुहोस् अहिले, यो बिचरा त आन्दोलनमा भागेको थियो नि त, त्यसलाई सँग छोडेर सिंहदरबार उभिन दिँदैन, गएर घोक्रो ठ्याक लगाइहाल्छ। अझै नसचिने यिनीहरूलाई अझै कारवाही गर्छ नेपाल सरकारले। त्यसकारण हामी पिसफुल रेभोल्युसनमा छौँ, जसलाई गौरवमय क्रान्ति भनिन्छ। यो गौरवमय राजतन्त्रको लागि हो। छाती खोलेर मुटु ठुलो बनाएर सबैलाई अटाउने गरी, सबैलाई समेट्ने गरी, तेरो मेरो भन्दैन, हामी संस्थालाई हामी गाली गर्न सक्छौँ। देशभक्त तपाईँ जुनसुकै सङ्घ संस्थामा हुनुहोस्, तपाईँसँग नमन गरेर शिर झुकाउँछौँ। गुणकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आँगो नझुकेको कहाँ छ? राजाको मुद्दा बोक्नेहरू झुक्न तयार छौँ, गर्दन दिन पनि तयार छौँ, तर देश बाँच्नु पर्यो, जनताको पक्षमा काम हुनु पर्यो, अन्यथा गर्दन छिनाल्न पनि तयार छौँ। हामी पछि गर्दैनौँ। मैले त साथी म मृत्यु पत्रमा हस्ताक्षर गरेर हिँडेको मान्छे। यदि मुलुकप्रति, देशप्रति, नेपाली जनताप्रति, देशी विदेशी कुशक्तिसँग मिलेको र देश विरुद्ध षड्यन्त्र गरेको थाहा पाउनुभयो भने मलाई तपाईँहरू कसैले पनि मृत्युदण्ड दिन सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, मेरो परिवारले क्लेम गर्दैन। ल, मैले यो तपाईँलाई प्रतिबद्धता जारी गरिसकेँ। म त्यसैले त्यो बेला मृत्यु पत्रमा हस्ताक्षर गरेर हिँडेको मान्छे आजभन्दा 6 वर्ष अगाडि जेलमा हामी लामो समय सँगै थियौँ, 2.5 महिना पशुपति खड्काजी, हामी लगायतका दिलजीहरू, त्यहाँ पनि उहाँहरूले हाम्रो सङ्घर्ष देखिसक्नु भएको छ। जेललाई पनि घर बनाइसकेका थियौँ हामीले, त्यहाँबाट पनि हाम्रो अर्को क्रान्ति सुरु थियो, डराएका थिएनौँ। त्यहाँ भेट्ने प्रहरी साथीहरू आज पनि हामीलाई देखेपछि साइड लाएर परबाट हिँड्छन्, ओहो योसँग सकिँदैन, किनभने हाम्रो भौतिक आवश्यकता धेरै कम छ साथीहरू। मेरो सपना ठुला महल बनाउने इलिगल प्रोसेसबाट कमाएको पैसाले है, फेरि झुकेर देश बेचेर जनताको तपाईँको सौदाबाजी गरेर मलाई एक सुगा खानु पर्ने मैले बिख खानु बराबर हो। हामी त्यसरी हिँडेको छौँ। अनि झुक्ने किन त त्यसो भए? माटो हुनुहुन्छ जसले अन्न उत्पादन गर्नुहुन्छ, नेपालको रैथाने अर्ग्यानिक अन्न खाएर हुर्केको सपुत छोरा हो। त्यस कारणले यस यहाँको रैथाने शासकलाई नै शासक बनाउने जुन भनेको राजा श्रीपाद ज्ञानेन्द्र विक्रम शाहदेव सरकार हो, अरू त हुँदै होइन। म तपाईँहरूलाई एउटा अझै अर्को प्रतिबद्धता जाहेर गर्छौँ हामी। यो आन्दोलन यसैपालि सफल बनाउँछौँ। अब त्यो हावातालमा 2079, 80, 81 म गरे यस्तो, म नामै लिएर भन्छु दुर्गाजीले गरे यस्तो, त्यो जनतालाई देशभरिबाट बोलाउने अनि यहाँ दुःख दिने, फेरि फर्केर जाने अनि मनोबल कमजोर बनाउने आन्दोलन अब हुँदैन। यसमा त मैले यो हुन्छ भनेर पहिले नै भनिदिएको थिएँ। तपाईँहरू मलाई सम्पर्क गर्ने कोही पनि साथीलाई मैले काठमाडौँ आउनलाई अनुरोध पनि गरिनँ। त्यो तपाईँहरूको स्वविवेकले आउनुहुन्छ भने आउनुहोस्, नभए यो वार पारको आन्दोलन होइन है। यो सहकार्य गरेका छैनन्, एक्लै हिँड्न खोजेका छन्, यो जे पनि हुनसक्छ भने आउन नपाए बिचरा कार्यक्रम स्थगित भयो, कति जनताले दुःख पाए।
यो दुःख तपाईँहरू कहिले पनि नपाउने गरी अब क्रान्ति हुन्छ। अब सामूहिक नेतृत्वले आन्दोलन हाँक्छ। त्यसमा सागर खड्का, पशुपति खड्का, मनोज सापकोटा, स्वागत नेपाल लगायतका जति पनि योद्धा साथीहरू छौँ, जेनजी भाइहरू छन्, साराको बराबरको अस्तित्व हुन्छ। त्यो टिमले जसलाई नेतृत्व गर्छ उसले नेतृत्व गर्छ, बाँकीको अस्तित्व बराबर हुन्छ, अर्थात् लेभल बराबर हुन्छ। देश कसरी बचाउने, कसरी बनाउने त्यो प्लान दिँदै जाउँला। त्यो सुन्नुभयो भने भर्खरै तपाईँहरू 3 फिट उफ्रिनुहुन्छ। त्यति जबरजस्त प्लान बनाएर हिँडेको छ हामी। हामी अहिले दुई ढुङ्गा बिचको तरुण होइनौँ, दुई सर्प बिचको गरुड हुने अभियानमा छौँ। अर्थात् दुईटा सर्पले धेरै जान्ने भयो भने गरुडले खाइदिन्छ नि सर्प। देश हो, प्लान त बनाउनै पर्यो नि, दास बन्नु भएन नि। र त्यो प्लान बनाएर हिँड्यो भने यो सम्राट विस्तारवादी र तपाईँको साम्राज्यवादी शक्तिलाई सजिलै ब्यालेन्समा राख्न सक्छौँ। हामी युद्ध चाहँदैनौँ, तर एउटा ठोकुवा गरिदिन सक्छौँ। जति स्रोत साधन नेपालमा छ नि, त्यही भरमा हामी कुनै पनि शक्तिसँग हार्दैनौँ। यसको पुरा प्लान बोकेर हिँडेको मान्छेहरू हौँ। त्यसैले मलाई कुनै दर्शन पढ्नु आवश्यक छैन। मैले पृथ्वीपथ पढेको छु, महेन्द्रवाद देखेको छु, नेपालको इतिहास पढेको छु मैले। कसरी 1200 घरधुरीबाट एउटा 18 वर्ष ठिटोले जो श्रीपाद बडा महाधिराज हुनुहुन्थ्यो, अङ्ग्रेजसँगसम्म लडेर उनीहरूलाई हराएर परास्त गरेर बनाएको देश नेपाल हो। अनि नेपाल त सानो छ, इन्डियाले खाइदिन्छ, चाइनाले खाइदिन्छ, होइन। पृथ्वीनारायण शाह जस्तो सोचौँ, विषय नगर्जी जस्तो सोचौँ, कालु पाण्डेहरू जस्तो सोचौँ, अनि भक्ति थापा, बलभद्र कुँवरहरू जस्तो गरी सोचौँ। यो देशलाई फेरि पनि विजयोन्मुख लान सकिन्छ, लग्न सकिन्छ। लाने प्लानसहित हामी राजनीतिमा छौँ, हामी आन्दोलनमा छौँ। त्यसैले यो गौरवमय क्रान्तिको अर्को सुरुवात फेरि शनिबार, अब आउने शनिबार 13 गते हामी सम्भवतः कमब्याक ड्रेससहित हामी मार्च पासमा हुनेछौँ। यो आयोजकको रूपमा शाही युवा शक्ति नेपाल भइरहँदाखेरि मनोज सापकोटा को हो त भन्ने कुरा रहला। राजाको मुद्दा बोक्ने सबै मेरो, तर त्यसभित्र फेरि षड्यन्त्र हुनु भएन नि। यसै गरी निरन्तरता हुनु पर्यो र सबैलाई समेट्न सक्ने हुनु पर्यो। मवाद हुनु भएन, हामी भन्नु पर्यो। त्यो आन्दोलनमा एउटा सन्देश दिउँ हामीले, त्यो शान्तिपूर्ण हुनेछ र चमत्कारिक हुनेछ। केही न केही राष्ट्रलाई धक्का दिने, राष्ट्रलाई होइन देशद्रोहीलाई धक्का दिने सन्देश दिनेछ त्यसले। सम्भवतः मेरो प्रस्ताव चाहिँ के रहन्छ भने सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई माघ महिनासम्म अब हाम्रो शाही युवा शक्ति लगायतका साथीहरू कन्टिन्यू हामी आन्दोलन हुन्छ, तर त्यो वारपार हुन सक्दैन, किनभने परिस्थिति बनाउने हामी तयार छैन फेरि। तर अब जाडो यस्तो जबरजस्त आयो, उपत्यकाका हाम्रा अभिषेकजीहरू हुनुहुन्छ, उपत्यकाका रैथाने नेवारहरू तातिनलाई दुई चारजना हुन्छ नि, थोरै राज्यले ज्यादती गर्नुपर्छ अनि निक्लिने हो। अनि देश बाहिरबाट बोलाएर, अघि मैले भने नि बोलाउने, अनि यहाँ कुनै पनि निष्कर्ष नहुने, अनि उहाँहरू फर्केर जाने, यो दुःख अहिले दिइँदैन। त्यस कारणले फागुनको दोस्रो हप्तापछि माघको हामी वारपारको लडाइँको लागि पूर्ण रूपले तयारी बनाउनलाई तराईका 10वटा जिल्ला, पहाडका पनि लगभग 15वटा जिल्लामा हामी छिटै नै टिमसहित निक्लिँदैछौँ। यो सम्पूर्ण रूपले सामूहिक हुन्छ है। एउटा किता 3 भागमा एक भागको किता चाहिँ शाही युवा शक्ति पशुपति खड्काजी लगायतको हाम्रो टिमहरूले लिन सक्ला। दुईटा किताको लागि तपाईँहरूलाई पनि हामीले स्पेस बाँकी राखेका छौँ, किनभने यो मेरो मुद्दा होइन, यो हाम्रो मुद्दा हो। हाम्रो मुद्दा भएपछि यसले कसैलाई पनि माइनस गर्नु, पछाडि चाहिँ आउनुहुन्छ भने तपाईँ सडकमा बरु आन्दोलनमा आउन दिउला। तपाईँले इतिहासमा गरेको कारवाहीको गल्तीको कारण, राष्ट्रको कारणले तपाईँलाई त्यो अनुसार सजाय दिन्छ, किनभने राजतन्त्र फर्किँदैछ नि त, उसले त सजाय दिन्छ दिन्छ। शाही आयोग बन्छ जुन शक्तिशाली हुन्छ, जुन सिर्फ त्यसले आदेश पालना गर्छ। त्यसकारण पछि 13 गतिको कार्यक्रममा बाक्लो उपस्थित जनाइदिनुहोस्, युवाहरूको धेरैभन्दा धेरै सहभागिता बनोस्। हामीले हाम्रो प्रतिबद्धता जाहेर गरिसकेका छौँ।
तपाईँहरूको योगदान खेर जान दिने छैनौँ।
4 बजेसम्म सिद्ध्याउनुपर्छ यो।
त्यसैले कति बजे छ ठ्याक्क?
3:45।
होइन नि, उता 13 गतेको।
उता 5। 13, 12 बजे।
ए बिजुली बजार पुल होइन त?
12 बजे।
यही 13 गते बिजुली बजार पुलमा जम्मा हौँ। युवा साथीहरू धेरैभन्दा धेरै सहभागी बनौँ। हामी मार्च पास गर्छौँ, फरक किसिमको सन्देश दिन्छौँ। यो बिचमा यो 2 दिनमा हामी बिच केही न केही पक्कै पनि प्लानहरू बन्छ, त्यसले निकै नै एउटा गजबको सन्देश दिन सक्छ। र राजावादी चुप छैनन् है, शान्तिप्रिय छन्, कमजोर छैनन् है भन्ने एउटा जबरजस्त धक्का दिने गरी उपस्थित बनौँ। हामी तयार छौँ, तपाईँहरू पनि तयार हुनु पर्यो र जो जहाँ जे जस्तो अवस्था हुन्छ हामीलाई साथ दिनु पर्यो। तपाईँहरूको साथ, सहयोग र विश्वासलाई हामीले निराश हुन दिने छैनौँ। जय राष्ट्रवाद।